अनि हजुर अहिले कति वर्ष हुनुभयो त?
म अहिले 82।
82 वर्ष हुनुभयो। ल, 82 वर्षको
माथि र तलभन्दा सङ्घर्षै गरेर बनाउन लागेको थिएँ। अब अहिले देख्दा देख्दै यो आयो, अध्यक्षलाई धन्यवाद दिँदै।
सिन्धुलीको गोलन्जोर गाउँपालिका वार्ड नम्बर 6 स्थित घोक्सिला खोलामा अहिले पक्की पुल निर्माण हुन गइरहेको छ। बिपी राजमार्गबाट 500 मिटर तल रहेको वार्ड नम्बर 7बाट वार्ड नम्बर 6 सम्म जोडिने यो घोक्सिला खोलाको पक्की पुल मोटर बाटो पुल अहिले निर्माण हुन गइरहेको छ। उक्त पुल आज शिलान्यास कार्यक्रम भइरहेको छ भने पुलको शिलान्यास गोलन्जोर गाउँपालिकाका अध्यक्ष शङ्कर बरालले गर्नुभएको छ। यस पुल 70 मिटर लामो रहेको छ भने यो पुलमा तिनवटा पोलहरू राखिएको छ। उक्त घोक्सिला खोला वर्षौँदेखि यस खोला वारपार गर्नको लागि झोलुङ्गे पुलहरू मात्र रहेको र मोटर बाटो पुल नभएको हुँदाले यो अध्यक्षको पहलमा अहिले पुल निर्माणाधीन हुन गइरहेको छ। उक्त पुलको लागत 9 कराेड 45 लाख रहेको छ भनेदेखि उक्त बजेट प्रदेश सरकार भौतिक तथा पूर्वाधार मन्त्रालय बागमतीले गरेको छ।
यो तलको कङ्क्रिट चाहिँ हेरे जस्तो छैन है, अझै पुरोटो जस्तो छ क्या।
छैन। यस घोक्सिला खोलाको करिब 40 फिटको गहिराईमा फाउन्डेसन खनेर अहिले पुलको बेसलाइनमा ढलान गर्ने तयारी गरिएको छ भने यो बिचको पिल्लर रहेको छ। यस पिल्लरलाई व्यवस्थित ढङ्गले उठाउनको लागि अहिले सर्वत्र रूपमा यस पुल निर्माण गर्ने कम्पनीका इन्जिनियर, बागमती प्रदेश कार्यालयका इन्जिनियरहरू पनि लागि परिरहनु भएको छ।
छिटै गर्नु, अहिले यस्तो भर चाहिँ हुँदैन, कुरो बुझ्यो।
पुल निर्माणको खुसियालीमा स्थानीय वरपरका महानुभावहरू पनि उपस्थित हुनुभएको छ भने गोलन्जोर गाउँपालिकाका उपाध्यक्ष ज्वालाप्रसाद नेउपाने लगायत प्रशासकीय अधिकृत समेतको उपस्थिति रहेको छ। घोक्सिला पुल शिलान्यासको लागि बिहान 7 बजेको साइत जुरेको थियो भने उक्त साइतलाई मध्यनजर गर्दै पालिका अध्यक्ष शङ्कर बराल, उपाध्यक्ष ज्वालाप्रसाद नेउपाने र विभिन्न राजनैतिक दलका व्यक्तित्वहरू उपस्थित भएको थियो।
मैले भनेको ठाउँ चाहिँ पूजा गर्छ है पहिले। त्यहाँ पहिले दियोलाई एउटा कहाँ एउटा कुश राख्छ नि त, आसन दिपनाथ पादम
सबैतिर नगर्नु न, धेरै बेर लाग्छ क्या पूजा। पहिला दियोको अनि गोरेसको अनि
फुल लिएर प्रार्थना गर्नु त। ओम शुभ भवन्तु कल्याण आरोग्य सुख सम्पदा करुणा साथी दिपेन दिपन कर्म साथी दिपनाय नमः।
दियो ल। त्यो हुन्थ्यो अर्को बोर्ड थियो, त्यो आज आएन।
यो बिपी राजमार्गबाट 500 मिटर तल रहेको घोक्सिला खोलाको पुल निर्माण सम्पन्न भइसके पछाडि नयाँ खर्क हुँदै नाकाजोली तिनकन्या जाने बाटोलाई समेत यसले टेवा दिनेछ भने त्यसै गरी हैबार बेसी हुँदै मध्य पहाडी राजमार्गसम्म जोडिनेछ। यस पुल सम्पन्न भइसकेपछि कृषि उपार्जनका सामग्रीहरू ओसार पसार र कृषिजन्य वस्तु बजारसम्म पुर्याउनको लागि सहज हुनेछ।
लागेको छ बाबु, आनन्द देख्न पाइयो होइन।
है। यो धेरै वर्षको चाहिँ सङ्घर्ष पछाडि पुल बन्यो होइन।
भन्नु हो।
अब यो शिलान्यास भयो आज, अब चाहिँ 2 वर्षभित्रमा पुल बनिसक्छ अरे, गाडी चढेर हिँड्न पाइने भयो।
हजुर, पाइने।
अनि हजुर अहिले कति वर्ष हुनुभयो त?
म अहिले 82।
82 वर्ष हुनुभयो। ल, 82 वर्षको मान्छे अहिले यो घोक्सिलाबाट चाहिँ वारपार गर्ने होइन, बिपी राजमार्ग पनि जोडिएको घोक्सिला हुँदै नयाँ खर्क जान सक्ने पुल निर्माण हुँदैछ, त्यसको लागि हेर्न आउनुभएको।
हजुर हजुर, हेर्नु आएको, नत्र यहाँ आउनु सकेका थिइनँ। अनि आज चाहिँ हेर्छु भनेर आएको।
हजुर,
अहिले चाहिँ
ल त्यसो भए गाउँपालिकाको अध्यक्षज्यूको पहलमा यो भएको चाहिँ निर्माणाधीन पुललाई धन्यवाद दिनु पर्यो नि त होइन?
हजुर, योभन्दा अघि यस्तो काम थिएन। यो जुन यो पुल सानो बन्दाखेरि मेरै घरमा मान्छे राखेर माथि र तलभन्दा सङ्घर्षै गरेर बनाउन लागेको थिएँ। अब अहिले देख्दा देख्दै यो आयो, अध्यक्षलाई धन्यवाद दिँदै।
ल हस्, धन्यवाद।
हजुर।
पुल नहुन्जेल झोलुङ्गे पुलबाट आवत जावत गर्ने कार्य भइरहेको थियो भनेदेखि तल घोक्सिला खोला आसपासमा रहेको खेतबारीमा उत्पादन भएको धान, मकै, गहुँ, कोदो लगायतका कृषिजन्य वस्तुहरू आफैले टाउकोमा बोकेर लानुपर्ने अवस्था थियो। यस पुल निर्माण भइसकेपछि, यस पुल सम्पन्न भइसकेपछि यो पुलबाट यात्रा गर्ने यात्रुहरू वार्षिक रूपमा 10,000 भन्दा बढी किसानहरूले आवत जावत गर्नेछन्। यो निर्माणाधीन पुल 9 करोड 45 लाखको लागतमा निर्माण सम्पन्न पश्चात विभिन्न क्षेत्रहरूमा जानको लागि यो पुलबाट सहज हुने र उक्त पुल निर्माण सम्पन्न पश्चात कृषकहरूले ठुलो मात्रामा राहत पाउने कुरा अध्यक्ष भन्नुहुन्छ।
नमस्कार अध्यक्षज्यू।
नमस्कार,
यो अहिले हामी सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिका वार्ड नम्बर 6 र वार्ड नम्बर 7 को बिचमा रहेको यो घोक्सिला खोलामा छौँ। अहिले यो खोलामा आज पुल निर्माणको लागि शिलान्यास कार्यक्रम भइरहेको छ। यसको सन्दर्भमा यो कसरी अगाडि बढिरहेको छ, यो पुल निर्माणको कुराको सन्दर्भमा केही कुरा राखिदिनु होला अनुरोध गर्छु।
धन्यवाद निर्मलजी। यो लगभग 2-2.5 वर्षको निरन्तर प्रयत्नपछि पूर्वाधार विकास मन्त्रालय हेटौँडाबाट हाम्रो यो बागमती प्रदेशबाट यो पुल बन्ने लगभग पक्का भइवरी टेन्डर पनि भएर आज हामी शिलान्यासको कार्यक्रम पनि हामीले सम्पन्न गरेका छौँ। मलाई लाग्छ यो निरन्तर या मतलब तोकिएको समय पूर्व नै यो निर्माण कार्य सम्पन्न हुने मैले विश्वास लिएको छु। र यसको 9.5 करोडभन्दा बढी लागतमा बन्ने यो पुल यहाँको स्थानीय साथीहरूको आवश्यकता, खास गरी यो नयाँ खर्क, हिर्दिङ, छेत्पा, घोक्सिला को लागि यो खोलाबाट चाहिँ सधैँभरि गाडी चाहिँ आउट जाउट गर्न असहज भएको कारणले यो महत्त्वपूर्ण ठाउँमा आवश्यकता भएर नै यो यहाँ पुल निर्माण भएको छ। म यो पुल यहाँ राख्नुपर्छ भन्ने विषयमा सघाउनु हुने सबै कर्मचारी साथीहरू, नेता साथीहरू सबैलाई विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र मलाई लाग्छ यो हाम्रो कार्यकालभित्रै यो पुल निर्माण सम्पन्न भएर यहाँका बासिन्दाहरूलाई यातायातको सहज पहुँच हुनेछ भन्ने मैले विश्वास व्यक्त गरेको छु।
अनि यो पुल निर्माण भइसकेपछि मध्य पहाडी राजमार्गमा काहीँ अवरोध भयो भने दोस्रो एउटा वैकल्पिक बाटोको रूपमा नै लिन सकिन्छ भन्छन्, यो के खास हो त?
ठिक भन्नुभयो। हाम्रो यो मध्य पहाडी लोकमार्गको हैबारको पहिरो चाहिँ धेरै लामो समयसम्म समस्या भइरहने र मान्छेहरूलाई आवतजावत गर्न कठिनाइ भएकोले यो ठ्याक्कै मास्लो बाराभन्दा केही तलबाट यो बाटो सुरु हुन्छ र यो बाटो हैबार विषयमा जोडिने भएको कारणले त्यो मध्य पहाडी लोकमार्गको हैबारको पहिरो यदि डिस्टर्ब हुँदाखेरि यो बाटोबाट आवतजावत गर्न पनि सहज हुने भएकोले यो पुल निर्माण पश्चात यहाँ अन्य यो बाटोहरू पनि अलिक गुणस्तरीय बाटो बनाउनु पर्ने हुन्छ। त्यसको लागि पनि सबै पक्षको सहयोगको म अपेक्षा राख्दछु।
धन्यवाद।
यसरी धेरै किसानहरूले र यात्रुहरूले दुःख पाइरहेको सन्दर्भमा पुल निर्माण भइसकेपछि पक्कै पनि सवारी सबल ढङ्गले आवत जावत गर्ने नै छ। यो भिडियो यहाँहरूले अन्तसम्म हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै फेरि पनि यहाँहरूले यो भिडियो लाइक सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।